नमस्कार, न्यू लुम्बिनी बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म निर्वना थापा
र म कुसुम रेश्मी। हामीले यस विद्यालयको साप्ताहिक विभिन्न गतिविधिहरु र अन्य शिक्षा तथा बालबालिकासँग सम्बन्धित खबरहरुलाई लिएर हरेक हप्ताको आइतबार न्यू लुम्बिनी बुलेटिन लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ।
अब बुलेटिन विस्तारमा। असार 15 गतेलाई राष्ट्रिय धान दिवस तथा रोपाई दिवसको रूपमा न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा विशेष कार्यक्रमका साथ मनाइएको छ। विद्यालयमा अध्ययनरत विद्यार्थीहरू, शिक्षक कर्मचारीहरूको सक्रिय सहभागितामा उक्त दिवस मनाइएको हो। कार्यक्रमको सुरुवातमा कृषि शिक्षाको महत्त्व र धान दिवसका ऐतिहासिक पृष्ठभूमिकाबारे जानकारी दिएको थियो। त्यसपछि विद्यालयको खेल मैदानमा रोपाई कार्यक्रम आयोजना गरिएको थियो, जहाँ विद्यार्थीहरूले धान रोप्नेको लागि मेलो बनाउने, हिलाउने तथा रोप्ने अभ्यास गरेका थिए। कार्यक्रमको समापनमा परम्परागत दही चिउराको वितरण गरिएको थियो।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुल देवदह 5 खैरेनीमा देवदह नगर अस्पतालको प्राविधिक सहयोगमा पोषण शिक्षा कार्यक्रम सम्पन्न भएको छ। कक्षा 6 देखि 10 सम्मका छात्रा विद्यार्थीहरूको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न भएको हो। देवदह नगर अस्पतालका स्वास्थ्यकर्मी युवराज थापा मगर, मनिषा कुमारी पासवान र चन्द्रा खड्काले सहजीकरण गर्नुभएको विद्यालयको मिडिया क्लबका अध्यक्ष निर्वना थापाले जानकारी गराउनुभयो। विद्यालयका प्रिन्सिपल विनोद थापा मगरले देवदह नगर अस्पताललाई कार्यक्रमको लागि धन्यवाद दिनुहुँदै नगर अस्पतालले यस खालको कार्यक्रम गर्दै आइरहेको र आगामी दिनहरूमा समेत निरन्तरताको अपेक्षा गर्नुभएको थियो।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुल देवदह 5 खैरेनीमा एसईईमा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीहरू तथा तिनका अभिभावकहरूलाई सम्मान गर्दै बधाई तथा शुभकामना कार्यक्रम भव्य रूपमा सम्पन्न गरिएको छ। कार्यक्रममा विद्यालयका प्रिन्सिपल, शिक्षकहरू, विद्यार्थी र अभिभावकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। 2081 सालको एसईईमा विद्यालयले 100% नतिजा हासिल गरेकोमा विद्यालय परिवार अत्यन्त हर्षित रहेको जनाइएको थियो। कार्यक्रममा विद्यालयका प्रिन्सिपल विनोद थापा मगरले बधाई दिँदै भविष्यमा अझ उत्कृष्ट प्रदर्शन गर्न प्रेरित गर्नुभयो। साथै अभिभावकहरूको निरन्तर सहयोग र विश्वासप्रति आभार व्यक्त गर्दै विद्यार्थीहरूको सफलतामा विद्यालय र अभिभावकहरूको बीचमा सहकार्य अत्यन्त महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो। सम्मान कार्यक्रम अन्तर्गत उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थी र अभिभावकहरूलाई टीका, खादा, फूल र मायाको चिनोसहित सम्मान गरिएको थियो। साथै उत्कृष्ट नतिजा हासिल गर्न अहोरात्र खट्नुहुने विषय शिक्षकहरू विष्णुबहादुर सारू, प्रशान्त राणा, दिलाराम घिमिरे, ओम नारायण थारू, सागर भूषाल, राजु सुवेदीलाई विद्यालयको प्रिन्सिपलले प्रशंसा पत्र मार्फत सम्मान गर्नुभएको थियो। उक्त कार्यक्रममा विद्यार्थी ज्योति पौडेल, प्रतीक आर्याल, अमित लामिछाने, अभिभावक गङ्गु गिरी, रेखा अर्याल लगायतले विद्यालयलाई यस नतिजाको लागि धन्यवाद ज्ञापन गर्नुभएको थियो। विद्यालयको प्रिन्सिपल विनोद थापा मगरको अध्यक्षतामा भएको कार्यक्रममा विद्यालयको भाइस प्रिन्सिपल विष्णुबहादुर सारू, सगरमाथा क्याम्पस प्लस 2 का कोअर्डिनेटर दिपेश मल्लले बधाई तथा शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रम शिक्षक फुलमाया थापाको स्वागत र लक्ष्मी रेश्मी मगरको सञ्चालनमा सम्पन्न भएको न्यू लुम्बिनी मिडिया क्लबका सचिव कुसुम रेश्मीले जानकारी गराउनुभयो।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा गठन गरिएको न्यू लुम्बिनी मिडिया क्लबको पहिलो बैठक विद्यालयको मिनी हलमा सम्पन्न भएको छ। क्लबको अध्यक्ष निर्मला थापाको अध्यक्षतामा सम्पन्न बैठकले हरेक महिनाको दोस्रो हप्ताको नियमित बैठक बस्ने निर्णय गरेको छ। त्यसैगरी विद्यालयबाट प्रसारण हुने साप्ताहिक न्यू लुम्बिनी बुलेटिनको लागि समाचार वाचकहरूको कार्यतालिका, फिल्ड रिपोर्टको लागि जिम्मेवारी तथा समाचार छायाङ्कन तथा प्राविधिक कार्य व्यवस्थापनको जिम्मेवारीहरू विभाजन गरिएको छ। बैठकमा विद्यालयको प्रिन्सिपल तथा क्लबको संरक्षक विनोद थापा मगरको विशेष उपस्थिति रहेको थियो। बैठकमा मिडिया शिक्षक संयोजक तथा सहसंयोजक सागर भूषाल, जगत राणा र क्लबका पदाधिकारी तथा सदस्यहरू लगायतको उपस्थिति रहेको थियो। बैठक क्लबका उपाध्यक्ष मल्लिका सारूको स्वागत र सचिव कुसुम रेश्मीको सञ्चालनमा सम्पन्न भएको थियो।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुल देवदह 5 खैरेनीमा शैक्षिक सत्र 2082 को प्रथम त्रैमासिक परीक्षा यही असार 22 गतेदेखि सुरु हुने भएको छ। परीक्षा नर्सरीदेखि कक्षा 10 सम्मका सम्पूर्ण कक्षाको लागि एकैसाथ सञ्चालन हुने विद्यालयका प्रिन्सिपल विनोद थापा मगरले जानकारी गराउनुभयो। प्रिन्सिपल थापा मगरले विद्यार्थीहरूलाई नियमित पढाइमा आधारित भएर आत्मविश्वासका साथ परीक्षा दिन आग्रह गर्नुभएको छ। साथै उहाँले अभिभावकहरूप्रति पनि घरमा सकारात्मक र अध्ययनमैत्री वातावरण निर्माण गर्न अनुरोध गर्नुभएको छ। परीक्षालाई व्यवस्थित, मर्यादित र प्रभावकारी बनाउन आवश्यक सम्पूर्ण तयारीहरू पूरा भएको छ। यस सम्बन्धमा हाम्रो सहकर्मी मित्र मिडिया क्लबको सहसचिव आशिका सुनारले विद्यालयका परीक्षा संयोजक तथा भाइस प्रिन्सिपल विष्णु बहादुर सारूसँग गरिएको एक संवादको अंश।
सम्पूर्णमा नमस्कार। यस न्यू लुम्बिनी बुलेटिनको पहिलो अन्तर्वार्तामा यहाँहरूलाई स्वागत छ। म आशिका सुनार र आज भने हामी प्रथम त्रैमासिक परीक्षाको तयारी सम्बन्धी यसै विद्यालयका इक्जाम कोअर्डिनेटर तथा भाइस प्रिन्सिपल सरसँग केही अन्तर्वार्ता गर्नेछौँ। स्वागत छ सरलाई।
धन्यवाद रिपोर्टर बहिनीलाई।
अब भने सरलाई पहिलो प्रश्न, परीक्षाको तयारीको अवस्था कस्तो छ त?
यो 2022 सालको प्रथम त्रैमासिक परीक्षाको तयारी चाहिँ सम्पूर्ण अन्तिम अन्तिमतिर पुगेको छ र प्रश्नपत्र मात्र आउन बाँकी छ र आन्तरिक रूपमा सबै तयारी चाहिँ भइसकेको छ।
परीक्षा हलमा विद्यार्थी अनुशासन र शान्ति कायम गर्न के कस्ता रणनीति अपनाएको छ त सर?
त्यसको लागि हामी एक्जाम कमिटीको बैठक अनुसार केही नियमहरू बनाएको छौँ। त्यो नियमहरू सम्पूर्ण परीक्षा निरीक्षकहरूलाई निर्देशन गरिनेछ। त्यो निर्देशनको आधारमा केही त्यस्तो खालको केही गल्तीहरू केही गरे भन्ने परीक्षा निरीक्षकले केही एक्सन लिनेछ। त्यसमा जस्तै केही समय उभ्याएर राख्ने, होइन, सम्झाउने खालको कार्यहरू गर्नेछन्।
यसै गरी प्रश्नपत्र तयार गर्ने अवस्था कस्तो चलिरहेको छ?
प्रश्नपत्र हामी आन्तरिक रूपमा प्रश्नपत्र यहाँ तयारी गर्दैन। प्रश्नपत्र सबै बाहिरदेखि आउने हो। हामीले सिर्फ पढाउन मात्र हो। प्रश्नपत्रको लागि बाहिरबाट आउँछ। जस्तै हाम्रो केही प्रश्नहरू पत्रहरू यो इप्सा सङ्गठनदेखि आउँछ भने केही प्रश्नपत्रहरू हाम्रो रूपन्देही एनप्याप्सनदेखि आउँछ। त्यसको लागि अहिलेसम्म प्रश्नपत्र आइपुगेको छैन। प्रश्नपत्र लगभग लगभग साँझसम्म आइपुग्छ र त्यसको लागि चाहिँ मैले व्यवस्थापन गरेर सुरक्षितका साथ राख्नेछु।
परीक्षा अनुगमनका लागि शिक्षक र कर्मचारीहरूको व्यवस्था के कस्तो छ?
र हाम्रो यो अनुगमनको लागि एक्जाम कमिटीले अनुगमन टोली बनाएको छ र त्यो टोलीमा 3जना शिक्षकहरू रहेको छ। उहाँहरूले चाहिँ यो परीक्षा हलमा परीक्षा चलिरहेको बेलामा उहाँहरूले गएर अनुगमन गर्नुहुनेछ। त्यहाँनिर केही मिस्टेकहरू पाउनुभयो भने विद्यार्थी अथवा स्वयं परीक्षक निरीक्षकलाई पनि एक्सन लिने खालको नियमहरू बनाइएको छ।
र अन्त्यमा तपाईँको तर्फबाट विद्यार्थी र अभिभावकलाई के सन्देश दिन चाहनुहुन्छ?
ल, यो परीक्षाको लागि सर्वप्रथम त सम्पूर्ण विद्यार्थीहरूलाई परीक्षा राम्रोसँग, होइन, सफल तरिकाले गर्नको लागि शुभकामना दिन चाहन्छु र त्यसमा चाहिँ विद्यार्थीहरूले आफूले जानेका कुराहरूलाई राम्रोसँग प्रस्तुत गर्ने, होइन, कसैको डर नमानिकन आफ्नो हृदयदेखि अथवा आफूले जानेका सबै चिजहरू लेख्नको लागि म अनुरोध गर्दछु र साथसाथै सम्पूर्ण अभिभावकहरूलाई पनि यो एक्जाम टाइमसम्म ख्याल गरिदिनु हुन म अनुरोध गर्दछु।
अब खेलकुद समाचार। न्यू लुम्बिनी English boarding school Devdaha 5 खैरेनीमा मङ्गलबार न्यू लुम्बिनी English boarding school र बुद्ध पब्लिक इङ्ग्लिस बोर्डिङ स्कुलका छात्र विद्यार्थीहरूको बीचमा मैत्रीपूर्ण भलिबल प्रतियोगिता सम्पन्न भएको छ। विद्यालय स्तरीय खेलकुद गतिविधिको प्रवर्धन तथा आपसी मित्रता, अनुशासन, खेल भावना विकास गर्न र विद्यालयको बीचमा सुमधुर सम्बन्ध कायम गर्ने उद्देश्यले आयोजित उक्त प्रतियोगितामा दुवै विद्यालयका खेलाडी विद्यार्थीहरूको उत्साहपूर्ण सहभागिता जनाएको थिए। उक्त मैत्रीपूर्ण खेलमा बुद्ध पब्लिक इङ्ग्लिस बोर्डिङ स्कुल 3-0ले विजय भएको थियो। 17-25, 12-25 र 20-25ले विजय भएको न्यू लुम्बिनी मिडिया क्लबका सहसचिव आशिका सुनारले जानकारी गराउनुभयो।
न्यू लुम्बिनी English boarding school Devdaha 5 खैरेनीमा बुधबारका दिन न्यू लुम्बिनी English boarding school र देवदह मदर टङ्स एकाडेमीका छात्र विद्यार्थीहरूको बीचमा मैत्रीपूर्ण भलिबल प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा देवदह मदर टङ्स एकाडेमीका छात्राहरूको समूह 2-1 ले विजय हुन सफल भएको छ। प्रतियोगितामा 25-21, 18-25 र 12-15 ले मदर टङ्स एकाडेमीका छात्राहरू विजय हुन सफल भएको विद्यालयको मिडिया क्लबको सचिव कुसुम रेश्मीले जानकारी गराउनुभयो।
आजलाई न्यू लुम्बिनी बुलेटिन यति नै। अर्को हप्ता पुनः विद्यालयको साप्ताहिक गतिविधि लगायतको अन्य खबरहरू लिएर उपस्थित हुने बाचा गर्दै म कुसुम रेश्मी
र म निर्वना थापा बिदा हुन चाहन्छौ। हजुरहरूको हरेक पल सुखद रहोस्।
नमस्कार।